अर्थमन्त्री डाक्टर युवराज खतिवडाले समाजप्रति उत्तरदायी हुन सहकारी उद्यमीहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सहकारी महासंघ नेपालले बिहिबार ललितपुरमा गरेको कार्यक्रममा उहाँले उत्पादन बढाउने र रोजगारीको अवसर सिर्जना गर्ने सहकारी उद्यमीलाई सरकारले कर छुट लगायत सहायता उपलब्ध गराउने स्पष्ट पार्नुभयो। उहाँले हाल सञ्चालन भइरहेका सहकारीले मुनाफालाई मात्रै ध्यान दिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो।
छुट्याउने गाह्रो हुने दुईटा उद्यमहरू लिएर अनि यो निजीको यो सहकारीको भनेर बोर्डले मात्रै त छुट्याउँदैन, त्यो त हाम्रो व्यवसायले, कारोबारले, हाम्रो जुन सिद्धान्त मोटो भन्छ नि, हाम्रो मार्गचित्र के हो व्यवसाय अघि बढाउने, त्यसले लाभको वितरणको त कुरा मैले गरिहालेँ, गुणस्तरको कुरा गरिहालेँ, समाजप्रति जिम्मेवार हुनुपर्ने कुरा गरिहालेँ। त्यसले हाम्रो बाटो अरूभन्दा फरक हो भन्ने तय गर्छ। त्यो बाटो फरक भएको तहसम्म, त्यो डिग्रीसम्म, त्यो अवस्थासम्म सरकारले सम्पूर्ण रूपमा सहयोग गर्दछ। तर उस्तै उस्तै देखिनुभयो तपाईँहरू भने सरकारले पनि उस्तै उस्तै नै व्यवहार गर्छ। फरक देखिनुभयो फरक व्यवहार गर्ने र अरूभन्दा अलि राम्रो व्यवहार, राम्रो व्यवहार भनेको सहुलियतका व्यवहारहरू हुन्छन्। त्यसरी जाउँ भन्ने मेरो पहिलो आग्रह हो।
अर्थमन्त्री खतिवडाले उपभोक्ताको हितलाई केन्द्रमा राखेर सहकारी संस्थाहरूलाई लगानी गर्न पनि सचेत गराउनुभयो।